सबैजनालाई बाराकमोर यो अर्को भिडियोमा फेरि पनि स्वागत छ। बेलबारी बिलिभर्स इस्टर्न चर्चमा छु है। र आज चाहिँ विशेष गरी नानीको अर्पण कार्यक्रम रहेको छ र अनि ब्याप्टिजम पनि। हाम्रो फादर गुरुआमाहरू चाहिँ आइसक्नुभयो र के के तयारी हुँदैछ भनेर म देखाउनेछु। म चाहिँ माथि गइराखेको छु र यता चाहिँ विशेष गरी कुकिङ भइराखेको छ। हाम्रो एल्डर नियामाले कुकिङ गरिराख्नु भएको छ। यता चाहिँ प्याज पाकिरहेको छ। यता चाहिँ मेरो विशेष धमाधम भइरहेको छ। यता अझै आइटमहरू धेरै बन्नेवाला छ आज। विशेष गरी आज नामाकरण हुनु गइरहेको छोराको बुवा धमाधम हिजैबाट अस्तिबाटै योभन्दा एक वर्ष अगाडिबाटै लागिराख्नु भएको छ।
Welcome father Barak मोर।
अनि यो चाहिँ हामी बेलबारीको टपमा बस्ने ठाउँहरू चाहिँ यहाँ रेडी गरिसकेका छौँ हामीले, कुर्सीहरू मजाले मिलाएर। र यहाँ चाहिँ क्रस छ हाम्रो। यहाँ चाहिँ अब एकदमै भविष्यमा भोलिको दिनमा राम्रो सङ्गतिहरू सुरु हुँदैछ। अनि यहाँको सेवाकाई पनि हाम्रो मुक्ति फादरले रेखदेख गर्नुहुँदैछ। देख्न सक्नुहुन्छ एकदमै कडा भइरहेको छ। मैले उसलाई चाहिँ इन्डियामा लगेर ट्रेनिङ दिएको थिएँ यो काट्नु चाहिँ। इन्डियाको उडुपी भन्ने रेस्टुरेन्टमा काम गरेको एक्सपिरियन्स छ।
अच्छा।
क्रम भइरहेको छ। हाम्रो फादरहरू पनि आइपुग्दै हुनु। म चाहिँ यहाँ नाति केटासँग खेलिरहेको, मजाले घाम ताप्दै है। यता चाहिँ तरकारी पाक्दै मिट रेडी भइसकेको छ। यता चाहिँ अझै पनि कटिङ चलिरहेको छ। दुईजना गुरुहरू। यता हाम्रो चाहिँ काट्ने अन्तिम अन्तिम हुँदै गर्दा यता आलुवाली भतिजी पनि आएको छिन्। जय मसीह। भ्लग बनाउनु छोड्यौ? प्रिपेरेसन भइरहेको छ है। अब चाहिँ हामी कार्यक्रमको नजिक नजिक छौँ। हाम्रो फादर आइसक्नु भएको छ। हाम्रो यो मासु पाक्दैछ है।
अब हेर्दा त राम्रो भयो, हेर्नुहोस् है।
म त घर आउनै दिँदैन, त्यहाँ पछिमा बसेर।
नाम।
नाम अहिले भन्नु हुँदैन।
र नामाकरण र बप्तिज्म।
के तिमीहरू जान्दैनौ, हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ, उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यदि उहाँको मृत्युमा
बप्तिस्मा लिन आवश्यक छ र के तपाईँ मकहाँ आउनुहुने? तर येशूले तिनलाई भन्नुभयो, अहिले नै यसै हुनु। अनि यो अमूल्य उपहारलाई पनि हामी परमेश्वरको चरणमा हुर्काउँदै बढाउने गर्नु पर्यो। त्यति मात्र होइन, बाइबलमा अरू कुरा पनि छ। पहिलो शमूएल 1:27-28मा पढौँ त। कसले अब अलिक छिटो पढ्नेले पढिदिनुहोस् त। पहिलो शमूएल 1:27-28 छिटो पढिदिनुहोस् त। किनभने कतिजना त अब आज के भन्छ उपवासमा आउनु भएको होला, हामी छिटो छिटो गर्नेछौँ होइन। पहिलो शमूएल 27:28, पहिलो शमूएल 1:27-28।
अनि मैले मागेको बालक परमप्रभुले मलाई दिनुभयो। अब यसलाई परमप्रभुकहाँ नै म अर्पण गर्दछु। त्यसको जीवनभरि नै त्यो परमप्रभुमा अर्पण गरिएको हुनेछ। अनि तिनीहरूले त्यहाँ परमप्रभुको आराधना गरे।
आमेन। यो कसले भनेको? हन्नाले भनेको। यो हन्नाले
पुत्र र पवित्र आत्माको नाउँमा र पवित्र चर्चको गवाहीमा म परमेश्वरले इनामको रूपमा दिनुभएको यो बालक।
नानीको नाम भन्नु, नानीको नाम भन्नु। एबिडिएल।
एबिडिएल बालिकालाई ईश्वरीय भय र परमेश्वरको
लाई त्याग्नेछु। हे प्रभु येशू ख्रीष्ट, अगमवक्ताहरू र प्रेरितद्वारा पवित्र चर्चका फादरहरूलाई सुम्पिएका सबै ईश्वरीय शिक्षालाई म विश्वास गर्दछु र स्वीकार गर्दछु। तीनचोटि फेरि तँलाई तेरा पुत्र पवित्र आत्माको नाउँमा यो शुद्ध पानीलाई छर्किँदछ। पिता, पुत्र, पवित्र आत्माको नाउँमा।
र हाम्रो सम्पूर्ण सङ्गति चाहिँ सकिसकेको छ।
सरलाई सबैलाई जाओस् अनि सबैजना यहाँले मान्नुपर्ने आदरणीय जिल्ला फादर हाम्रो ललिसा होटेल अनि लगायत हाम्रो मुक्ति हाम्रो जिल्ला।
लगभग 2देखि 3 घन्टामा चाहिँ हाम्रो सङ्गतिहरू चाहिँ सकिसकेको छ है। सबै सङ्गतिहरू चाहिँ आशिषमय भएको छ। प्रभुलाई महिमा होस्। हाम्रो फादर चाहिँ आउँदै हुनुहुन्छ र यता माथि चाहिँ खाना खाने काम भइरहेको छ, मलाई लाग्छ सर्भ भइरहेको छ।
अब एकजनालाई चिकन दुईटा भयो, अब एकजना
जनवरी फेब्रुअरी हो र फाइनली पर्खिँदा पर्खिँदा गरेर मिठो खानेकुरा आएको छ। अनि भान्जीसँग नि भेट्ने मौका मिलेको छ एकदमै। र अब चाहिँ हामी अनि यहाँ चाहिँ दही है।
हाम्रो यतातिर खाना छ, हाम्रो दिदीहरू, हाम्रो फादरज्यू, हाम्रो यता गुरुबाहरू, यता हाम्रो म्यामहरू हुनुहुन्छ। हाम्रो यता किचन टोली, हाम्रो एउटा न्यामा, हाम्रो गुरुआमा भाउजू हुनुहुन्छ। प्लस यता हाम्रो फादरज्यूहरू हुनुहुन्छ। अनि हाम्रो नयाँ मान्छेलाई यता हुनुहुन्छ, एल्डर यता हुनुहुन्छ, हाम्रो फादरज्यूहरूको यहाँ हुनुहुन्छ।